नेपालगन्ज स्थित मेरो टुकी प्रज्ञालयले बुधबार आफ्नो स्थापनाको सातौं वार्षिकोत्सव भव्य कार्यक्रम गरी मनाएको छ। आफ्ना विद्यार्थी बालबालिकाको सिर्जनात्मक क्षमता उजागर गर्दै अभिभावकहरूबीच विभिन्न आकर्षक प्रस्तुति सहित प्रज्ञालयले आफ्नो स्थापनाको सातौं वार्षिकोत्सव भव्य कार्यक्रम गरी मनाएको हो। विद्यार्थीहरूलाई पाठ्यक्रमको रटान मात्रै भन्दा सिर्जनात्मक क्षमता प्रपुष्टनको मौका दिने प्रज्ञालयको शैक्षिक पद्धति प्रशंसा योग्य छ। कार्यक्रमका मुख्य वक्ताका रूपमा रहेका नेपाल प्रज्ञा प्रतिष्ठानका पूर्व सदस्य सचिव सनत रेग्मीले कार्यक्रममा सम्बोधन गर्दै भने, युग सुहाउँदो शिक्षा सधैँ सँगै बाल बालिकालाई उनीहरूको आन्तरिक र वास्तविक क्षमता उजागरको मौका विद्यालयले दिनुपर्छ।
प्रक्रिया छ, यसले विद्यार्थीहरूको चौतर्फी विकास। अहिले शिक्षामा के देखिन्छ भने खालि पढ्ने, घोक्ने र घोटाउने मात्रै जुन अहिलेको परम्परा छ, त्यो परम्पराभन्दा अलिक बेग्लै किसिमले विद्यार्थीहरूलाई सिकाउने, उनीहरूको भित्र रहेको प्रतिभालाई उजागर गर्ने काम मेरो प्रज्ञालयले गरेको छ। त्यो साह्रै प्रशंसनीय छ।
विद्यालयका संस्थापक अध्यक्ष भोजराज शर्माले मेरो टुकी प्रज्ञालयले विद्यार्थी बाल बालिकालाई विभिन्न 8वटा मल्टिपल इन्टेलिजेन्स इभ्यालुएसनका आधारमा शैक्षिक पद्धतिलाई अगाडि बढाएको बताए।
बच्चामा केही न केही इन्टेलिजेन्स हुन्छ, खप्टिएका इन्टेलिजेन्सहरू पनि हुन्छन्। त्यही इन्टेलिजेन्सहरूको आधारमा अवार्ड दिइन्छ बच्चाहरूलाई। र प्रज्ञालयको आजको एनुअल फङ्सनमा कुनै पनि विद्यार्थी खाली हात जाने छैन, कुनै पनि विद्यार्थी ठुलो र सानो हुने छैन। सबका आफ्ना इन्टेलिजेन्सहरूको आधारमा उनीहरूले उपहार पाउनेछन्।
वार्षिकोत्सवमा सोही क्षमताका आधारमा सम्पूर्ण विद्यार्थीहरूलाई आन्तरिक विद्वता पहिचान गरी पुरस्कृत पनि गरिएको थियो। वरिष्ठ साहित्यकार सनत रेग्मी, वरिष्ठ लेखक नरेन्द्रजङ पिटर, पत्रकार झलक गैरे, प्रदेश खेलकुद परिषदका नरेन्द्र थापा लगायतले पुरस्कृत सबै विद्यार्थी बालबालिकालाई पुरस्कार तथा प्रमाणपत्र प्रदान गरेका थिए। विद्यालयका प्रिन्सिपल कल्पना शर्माका अनुसार विद्यार्थीहरूलाई अभिभावकसँग अन्तर्क्रियामा उनीहरूको आन्तरिक क्षमता पहिचान गरी शैक्षिक गुणस्तरमा ध्यान दिने गरिएको छ। वार्षिकोत्सवमा झन्डै एक दर्जन सांगीतिक प्रस्तुति पस्किएका ससाना बाल बालिका विद्यार्थीहरूले बनाएका दर्जनौं कलात्मक सिर्जना पनि प्रस्तुतिका लागि प्रदर्शनीमा राखिएको थियो। कार्यक्रममा कतिपय अभिभावक समेतले विद्यार्थी बालबालिकासँग मञ्चमा आफ्ना प्रस्तुति दिएका थिए।
दर्शकवृन्द, यस विषयमा यहाँहरूको धारणा कमेन्ट बक्समा लेख्नुहोला। साथै हामीलाई लाइक, सेयर र सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। दैनिक नेपालगञ्ज, सत्यको सशक्तिकरण।